मेरो हातमा यो देखिराख्नु भएको छ, यो 10 लाखको चेक भाउचर छ र यो सँगसँगै छ यामाहाको चाबी। र यहाँ मेरो साथमा हुनुहुन्छ हिमालय रोडिज सिजन 3 का विजेता सुजन सुवेदी हुनुहुन्छ। बधाई छ यहाँलाई। र तपाईँको यो पुरस्कार मैले उताबाट बोकेर लिएर आएँ, फेरि पनि बधाई छ।
हजुर, धन्यवाद। हजुर, ठिक छ, Thank you.
हजुर, के कस्तो अनुभव गरिराख्नु भएको छ यो विजेता भए सँगसँगै?
अब विजेता भएपछि अब अनुभव त अब हुन्छ नै, अब खुसीको अनुभव हुन्छ, अब रमाइलोहरू, अब आउने दिनहरू चाहिँ नि कसरी काट्ने भन्नेमा हुन्छ।
हजुर हजुर। र मान्छे अलिकति सानो हुनुहुन्छ, झट्ट हेर्दाखेरि क्यामेराको फ्रेममा ठुलो देखिनुहुन्थ्यो, उहाँको सो चलिराख्दाखेरि ठुलो बाइक छ।
हजुर
म एकचोटि फेरि पनि यसलाई राम्रोसँग यो देखाउन चाहन्छु। यो बाइक छ, उहाँले यो जित्नुभएको बाइक छ। र एकचोटि यो आदरणीय दर्शक सुजनले जित्नुभएको बाइक चलाउन सक्नुहुन्छ?
हजुर, चलाउन सक्छु, तर अहिले यहाँ ठाउँ त्यति राम्रो छैन, त्यति ग्याप पनि पुग्दैन, बाइक त चलाएर हिँडिरहने मान्छे हो।
हजुर। नर्मल कतिको स्पिडमा चलाउनुहुन्छ?
अब त्यो ठाउँ हेरेर हुन्छ चलाउँदा।
ठाउँ हेरेर हुन्छ। र अलिकति घाम छ, हामी यतापट्टि गएर सुजनसँग केही कुराकानीहरू गर्नेछौँ र सुजनजी आइदिनु होला।
हजुर
र एउटा यस्तो कथा सायद उहाँको जीवनमा यदि फिल्म बनाउने हो भने पक्कै पनि सुजनको कथा फिल्म बनाउन लायकको छ। पक्कै पनि उहाँको त्यो फर्स्ट स्क्रिन अडिसन राउन्डको यदि तपाईँहरूले चाहिँ त्यो भिडियो हेर्नुभएको थियो भने सायद यो कथा तपाईँहरूले पहिले नै सुनिसक्नु भएको थियो होला। तर पनि आज हामी तपाईँलाई त्यो कथा रिमाइन्ड गराउनेछौँ। सुजन सुवेदी एउटा सानो उमेरमा आफ्नो परिवारलाई हेरेर, विशेष गरी उहाँलाई जसले जन्म दिनुभयो ती जन्म दिने आमाको दिशा पिसाब यी हातहरूले सोरेर, महिनौ सोरेर आमालाई हिँड्न सक्ने बनाएर आज सारा यो नेपाल आमालाई खुसी बनाउने गरी उहाँ आज विजयी हुनुभएको छ।
हजुर हजुर,
सुजनजी, के छ परिवारबाट रेस्पोन्स?
परिवारबाट रेस्पोन्स मैले यो भनेको थिएन विनर भयो भनेर। अब म अहिले यहाँ काठमाडौँ छु, घर परिवार मैले देखेको छैन कि आमा बुबा कति खुसी हुनुहुन्छ।
हजुर
फोनबाट चाहिँ कुरा भएको थियो, धेरै रुनु पनि भएको थियो भन्ने सुनेको थियो, खुसीको आँसुहरू खसाल्नु भएको थियो।
हजुर। र रुनु भएको छ र यस अर्थमा आमाको कन्डिसन हेर्ने हो भने त अझ आमालाई त कति कुराहरू यादै हुँदैन, बुवालाई याद हुन्छ, बुवा र भाइले होइन, तपाईँको भाइ हुनुहुन्छ, दाइ पनि हुनुहुन्छ, उहाँले हेल्प गरिराख्नु भएको छ।
हजुर, दाइ पनि हुनुहुन्छ।
र आमालाई अझै पनि होस राम्रोसँग आएको छैन। अकस्मात उहाँको मम्मी बिरामी हुनुभयो, बिरामी भएर केही हदसम्म उहाँले हिँड्न सक्ने बनाउनु भयो, हिँड्नै नसक्ने हुनुभएको थियो उहाँको मम्मी। पछि उहाँले विलचेयरमा नराखिकन आमालाई एक्सर्साइज गराउँदै गराउँदै आमालाई निको बनाउनु भयो। तर निको बनाए सँगसँगै आमाको अझै पनि होस फर्किएको छैन। पक्कै पनि जुन दिन होस फर्किनेछ, आफ्नो छोरो यो देशले चिन्ने भइसकेको थाहा पाउनुहुनेछ, पक्कै पनि त्यति बेला गर्वले उहाँ चाहिँ
हजुर, गर्व त अहिले नै गरिसक्नुपर्छ।
हजुर, उहाँलाई याद छ तपाईँ छोरा हो भनेर चिन्नुहुन्छ?
जुन होइन त्यो त पहिले नै त्यस्तो भएको थियो, तर मैले चाहिँ नि त्यो मलाई चाहिँ चिन्दैन भनेर होस गएको होइन कि मम्मीको चाहिँ नि त्यो बिचमा चाहिँ सेकेन्ड टाइम चाहिँ नि आफूले चाहिँ नि के के गरेँ त मैले यो टाइममा, त्यो टाइम चाहिँ नि मम्मीले चाहिँ भुल्नुभएको, मेरो छोरा यो हो, मेरो बुढा यो हो, यो म, मेरो नाम यो हो, यो सबै चाहिँ उहाँलाई याद छ कि उहाँले चाहिँ बिचमा जुन ग्यापमा केही टाइम चाहिँ केही कुनै वर्षहरू चाहिँ भुल्नुभयो, त्यो टाइममा मैले के गरेँ, कसो गरेँ, कहाँ गएँ, त्यो मात्र भुल्नुभएको।
हजुर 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 भनेपछि बिचबिचको वर्षहरू उहाँले बिर्सिनु भएको छ।
हजुर, बिचको जुन ग्यापको वर्षहरू चाहिँ उहाँले भुल्नुभएको, उहाँको छोरा म हो, यो सबै थाहा छ उहाँलाई, सबै थाहा छ, उहाँले गर्व गर्नुभएको छ अहिले।
हजुर, त्यो चाहिँ उहाँलाई थाहा छ। अनि दाजुभाइहरूलाई त बिर्सिनु भएको छैन उहाँले?
अनि बिर्सिनु भएको छैन, कसैलाई बिर्सिनु भएको छैन।
बिर्सिनु भएको छैन। हजुर।
आफन्त मेरो, म सानो हुँदा फ्यामिलीमा को को थिएँ त्यो पनि सबै थाहा छ, उहाँले सोध्नु पनि हुन्छ कस्तो छ उहाँ, के गरिरहनु भयो, सन्चै छ कि छैन मेरो माइतमा, यस्तो यस्तो मलाई माइत पुऱ्याइदिए भनिरहनुहुन्छ, एक फेर भेट्छु भन्नुहुन्छ।
यस्ता नेपालमा यस्तो छोराहरू पाउन सायद मुस्किल छ। उहाँले गरेको सङ्घर्षको कथा के थियो त? आज म यो विजेता भए सँगसँगै उहाँ एउटा स्टार भए सँगसँगै एउटा टेलिभिजनले उहाँलाई स्टार बनाइदिएको छ, त्यसमा उहाँको मेहनतले त्यो सिद्ध गरिदियो। र सुजनजीको कथा के थियो त? आज 10 लाख प्राप्त गर्नुभएको छ, यो पुरस्कार बाइक प्राप्त गर्नुभएको छ।
हजुर,
फर्स्टमा चाहिँ के हो, 10 लाखले के गर्नुहुन्छ?
अब यो 10 लाखले सबभन्दा सुरुमा चाहिँ नि मैले भनिसकेँ मम्मीको हेल्थ त्यति राम्रो छैन कन्डिसन, बाबा पनि अलिअलि हेल्थ कन्डिसन राम्रो छैन। सबैभन्दा सुरुमा त म मेरो यो पैसा पाएकोले बा मम्मीको उपचार सबैभन्दा राम्रोसँग गर्छु। अब त्यहाँपछि अब रहन्छ या रहँदैन पैसा थाहा छैन, र अब यदि त्यो पैसा पनि खर्च भएर अझै उपचार गर्नु पऱ्यो भने म अझै मिहिनेत गरेर पैसा कमाएर बा आमाको उपचार सबभन्दा सुरुमा गर्छु।
वाह, पक्कै पनि तपाईँलाई नमन छ। फेरि पनि तपाईँ चाहिँ कुन्ती पुत्रहरू जस्ता हुनुहुँदो रहेछ, 5 पाण्डव जस्ता एकदम होइन।
हजुर हजुर
धेरै धेरै बधाई छ। र सँगसँगै तपाईँको कथा म फेरि जोडिन चाहन्छु होइन, अलिकति हिस्ट्रीमा जाउँ ल, किनभने यो हाम्रो अडियन्स जुन फिल्मको अडियन्स हुनुहुन्छ, यो अडियन्सले सायद सम्भवतः तपाईँको कथा सुन्नु भएको छैन होला।
हजुर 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 हजुर
तपाईँको कथा भनिदिनु मिल्छ? तपाईँ पोखरामा जन्मिनु भयो, त्यस पछाडि जाउँ।
हजुर। म त्यो अब जब सानो सानो थियौँ तब बाबा विदेश जानुभयो, अनि फेरि अब दुःख गर्नुभयो। त्यही हो, नेपालीलाई विदेशमा राम्रोसँग कामहरू हुँदैन, त्यहाँ गएर फसिनेहरू यताउता भइरहन्छ। उहाँ गएर अब यहाँको जस्तै साउहरू हुँदैन, पाउनु हुँदैन। उहाँ गएर काम पनि अब यहाँबाट सेलेरी बढी भनेर जाने, अनि उहाँ गएर चाहिँ एजेन्टहरूबाट चाहिँ नि ठगिएको हुन्छ, थोरै सेलेरीमा फसिने हुन्छ। अब नेपाल के कारणले फर्किने यस्तो तरिकाले बसिरहनु भएको थियो बाबा। ठिकै थियो, कमाइहरू चाहिँ ठिकै नै कमाइरहनु भएको थियो बाबाले।
हजुर।
अनि पछि चाहिँ नि त्यही अब मेरो चाहिँ मम्मीले चाहिँ नि अलिअलि नसा चाहिँ गर्नुहुन्थ्यो रक्सीको। अनि त्यो गरेपछि उहाँको चाहिँ नि अब विगतै अब बानीबाती पर्दै जानुभयो। अब यस्तो मेरो मात्र होइन कि धेरै जस्तोको बुवा आमाहरूको चाहिँ भइरहेको छ, प्रायः जसो बुवाहरू धेरैको भइरहेको छ। अनि त्यो मेरो मम्मीको चाहिँ त्यस्तो भएको कारणले गर्दा चाहिँ नि मम्मी चाहिँ नि एकदम लङ टाइम चाहिँ नि बिरामी हुनुभयो।
एकछिन।
मम्मी चाहिँ नि बिरामी हुनुभयो, उहाँ चाहिँ चल्दै नचल्ने, उभिँदै नउभिने, आफ्नो टोइलेट पनि जहाँ गर्ने त्यहीँ होसै नहुने। त्यो टाइममा बिरामी हुँदा चाहिँ त्यस्तो थियो। म हस्पिटल भर्ना गरेर राख्दा पनि यस्तो हुन्थ्यो कि अब रुन आउँथ्यो कि त्यतिखेर, अब मम्मी यस्तो भयो उस्तो भयो। अनि त्यहाँपछि आस्ते आस्ते अब हस्पिटलले पनि भन्यो, अब त्यही हो पैसाको प्रब्लम थियो। अब सानैदेखि अब अलिकति उमा बसेको हो, अब त्यहाँै अलिकति खाना लाउन यताउता भाडा साडा तिर्न कोठाको ठिक्क हुने तरिकाले कमाइरहेको। अब त्यो अचानक मम्मी त्यस्तरी बिरामी भएपछि गाह्रै पऱ्यो पैसा सैसा खोज्नलाई। अनि त्यहाँबाट छरछिमेकीसँग पैसा माग्ने, आफन्तसँग पैसा माग्ने, कसरी हुन्छ मम्मीको चाहिँ उपचार गर्ने सोच्यो। अनि त्यहाँपछि पछि पछि चाहिँ नि पैसा पनि कमी हुँदै गयो। त्यहाँपछि मम्मीलाई फेरि अनि हामीले चाहिँ नि हस्पिटलबाट अब ल त नि अब लिएर जानु त नि अब हामीले आफै भन्यौँ, अब मम्मीको अब चान्सेस छैन भन्नुभयो उहाँले। अनि मैले चाहिँ मम्मीलाई घर लिएर गएँ। घर गएपछि मम्मीलाई चाहिँ मैले चाहिँ नि एकचोटि उहाँको पनि साथ छोडिनँ कि सधैँ सँगै बस्ने। म एज ए म चाहिँ एउटा नेसनल प्लेयर हो है, म कबड्डी पनि खेल्छु हजुर।
कबड्डीको प्लेयर हो तपाईँ,
तर मैले चाहिँ त्यो टाइममा चाहिँ के गरेँ, मैले चाहिँ गेम सेम खेल्न सबै बन्द गरेँ कि। अनि गेमहरू बन्द गरेपछि त्यही हो, कुनै पनि प्लेयरले आफ्नो गेम लङ टाइमसम्म बन्द गरेपछि राम्रो खेल्न सक्दैन। अनि त्यस्तो भयो। अनि मम्मीको चाहिँ नि सबै कामहरू यताउता स्याहार सुसारहरू गर्नुपर्ने, जस्तै मम्मीले टोइलेटहरू गर्नुहुन्थ्यो, सँगै गर्नु त्यही हुन्थ्यो, खाना पकाएर खुवाउनु पर्ने, आफैले पनि खान सक्नुहुन्थेन, मुखमा लगाइदिनु पर्ने हुन्थ्यो, दबाई पनि मुखबाटै उ गर्नुपर्ने थियो, पाइपबाट घुसाउनु पर्ने थियो। त्यस्तो भएको कारणले गर्दा चाहिँ नि अनि मम्मीलाई चाहिँ पछि पछि आज भोलि पर्सि पर्सि गर्दा गर्दा चाहिँ नि मम्मी चाहिँ नि सफल हुनुभयो, राम्रो हुनुभयो। मैले त्यही हस्पिटलबाट मात्रै नभएर नि अब भनिन्छ हाम्रो नेपालमा अझै पनि उमा धर्मकर्ममा पनि लाग्नुपर्छ, फुकफाक पनि गर्नुपर्छ। मैले सब गरेँ, मबाट हुने चाहिँ नि सबै काम गरेँ। पुग्ने ठाउँमा पनि लिएर गएँ, फुकाउने ठाउँमा पनि लिएर गएँ, हस्पिटलको दबाई पनि खुवाउने, सबै गरेर चाहिँ नि मम्मीलाई चाहिँ नि मैले चाहिँ नि उभिन सक्ने बनाएँ, हिँड्न सक्ने बनाएँ। त्योभन्दा पहिला अब मम्मीलाई अब सँगै बस्दा बस्दा कति बोर हुन्थ्यो भनेर मैले चाहिँ मम्मीको अब मम्मी चाहिँ नि जब बोल्न सक्नुभयो तब हिँड्न सक्नु भएको थिएन। सुरु मम्मी बोल्न सक्नुभयो, मम्मी बोल्न सकेपछि मैले चाहिँ नि मम्मीलाई चाहिँ नि बोकेर चाहिँ साथीहरूकोमा लिएर गएर गफ गराएर राखिदिने, त्यस्तै त्यस्तै भएर अनि मम्मी चाहिँ अहिले चाहिँ हिँड्नुभयो। अहिले हिँड्नुहुन्छ मजासँग, रोटी गोलो बेलिदिनुहुन्छ।
गोलो बेल्नुहुन्छ।
हजुर, रोटी मजासँग गोलै बेलिदिनुहुन्छ।
कति भयो तपाईँले मम्मीले पकाएको खाना नखाएको?
होइन, अहिले त खाइरहेको छु मैले।
तपाईँ त अहिले यहाँ हुनुहुन्छ नि।
हजुर, अहिले त यहाँ छु। त्यही भयो, धेरै भयो। मम्मी अब त्यस्तै 9-10 महिनाको टाइमसम्म त्यस्तै चल्नै नसक्ने गरेर बिरामी हुनुभयो।
हजुर।
त्यहाँपछि नि सम्भवै भएन नि पकाउनु त, अनि त्यही भयो।
तपाईँको बुवाले के काम गर्नुहुन्छ अहिले चाहिँ?
मेरो बुवा चाहिँ नि एउटा चाहिँ नि अटो मेकानिक हुनुहुन्छ, गाडी बनाउनुहुन्छ।
गाडी बनाउनुहुन्छ।
हजुर हजुर।
तपाईँ नेसनल प्लेयर पनि हो उहाँ, र सानै उमेरमा 22 वर्ष मात्र उमेर छ उहाँको, र उहाँले भन्नुभयो यहाँबाट प्राप्त गरेको 10 लाख रुपियाँले म मेरो आमाको उपचार गर्छु, घरमा केही हुन्छ भने त्यसले म सहयोग गर्छु। सम्भवतः मिल्यो भने बाइक बेच्नुहुन्छ बेच्नुहुन्न?
बाइक त बेच्दैन।
बाइक बेच्नुहुन्न। यो पुरस्कार पुगेन भने पनि बेच्नु तयार त तपाईँ?
हजुर हजुर, अब बा आमालाई अब त्यस्तै गर्नु नै पऱ्यो नि त, अफकोर्स त्यो त अब पर्नै पऱ्यो।
पक्कै पनि वाउ, यस्तो छोरा र नेसनल प्लेयर। म अलिकति उहाँसँग कबड्डी कबड्डी खेल्नेवाला छु र कतिको सकिन्छ यो म पनि प्र्याक्टिस गर्नेछु। कबड्डी कबड्डी म पनि भन्छु, तपाईँले पनि भन्नु होला कतिसम्म हामी चाहिँ यो सकिन्छ होइन, कबड्डी कबड्डी भन्न कति सकिन्छ होइन, सास नफेरिकन।
होइन, यस्तो हुन्छ यो कबड्डी कबड्डी भन्ने चाहिँ होइन, यो रुल्समा चाहिँ नि सास नफेरिकन भन्ने हुँदैन।
हजुर, के छ त्यो चाहिँ?
यो तपाईँहरूले जुन हेर्नुहुन्छ कबड्डीहरू होइन, हजुरहरूले खेल्नुभयो त यसको रुल्स छ छुट्टै।
हामीले खेलेको त त्यो हो।
कबड्डी कबड्डी भने सासै नफेर्ने होइन, सास फेरेरै खेल्न पाइन्छ, सास फेरेरै खेल्ने खेल हो। एउटा चाहिँ खेल मात्र हो कि यताबाट उताको अर्को कोर्टमा जाँदा चाहिँ कबड्डी कबड्डी भन्नुपर्ने यति मात्रै, त्यो कबड्डी कबड्डी भन्नु पर्दैन।
एकचोटि भनौँ न, सास नफेरिकन।
होइन, त्यस्तो हुँदैन, सासै नफेरिकन कबड्डी कबड्डी अहिलेसम्म भनिएको छैन, भनेको पनि छैन।
तर हामीले सानोमा जुन खेल्यौँ नि होइन, खास त्यो होइन।
हजुर, त्यो खालको खेल होइन, तर त्यो मनोरञ्जनको लागि खेलियो, जुन हामी खेल्छौँ त्यो खालको खेल होइन यो।
हजुर, होइन यो।
हजुर।
त्यो पनि म एकचोटि प्र्याक्टिस चाहिँ गर्नेछु,
हजुर, चाहिँ नि गर्नु होला।
तपाईँले त्यसमा साथ दिनु होला है।
अहिले त होइन, त्यही हो, यत्तिकै कबड्डी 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 यति मात्र भन्ने।
कसरी हुँदो रहेछ म सिक्न चाहन्छु तपाईँबाट। कबड्डी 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 कबड्डी।
हजुर, भइसक्यो त। कबड्डी धेरै नभन्नु, छिटछिटो नभनिदिनु, बिचमा नरोकिनु होला।
हजुर,
तपाईँ छिटछिटो भनिदिनु भयो भने सास तान्नुहुन्छ।
हजुर
हजुर, अब अर्को फिल्डकै कुरा गरौँ हामी, अब रोडिजकै टपिकमा जाऊँ।
हजुर। इन्टरटेनमेन्टसँग चाहिँ के छ तपाईँको चाहिँ झुकाव, रुचि?
त्यस्तो इन्टरटेनमेन्ट त अब खै, अब जति मैले आफूले रोडिजमा प्रस्तुत गर्नुपर्ने थियो त्यो सबै रोडिजमै देखाइसकेको छु, त्योभन्दा अरू त अब मसँग छैन होला नि।
हजुर, तपाईँलाई एकदम मनपर्ने एक्टर नेपालको
एकदम मनपर्ने त दयाङ राई,
हिरो, हिरोइनमा
कसको नाम लिने यादै भएन नामै।
याद भएन?
हजुर,
एकदम मन परेको फिल्म अहिलेसम्म?
पशुपति प्रसाद।
पशुपति प्रसाद।
हजुर।
हस्, पक्कै पनि तपाईँलाई भगवान्ले पनि यसरी पशुपति प्रसाद सर नै आज यो गिफ्ट, यो उपहार, यो पहिलो नम्बरको यो उपाधि दिलाउनु भएको छ, त्यसमा तपाईँको मेहनत थियो।
हजुर।
आगामी दिनमा अझ तपाईँको प्रगति होस्। धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हस्, उन्नति प्रगति गर्दै गर्नुहोला।
हस्, हुन्छ, धन्यवाद।
धन्यवाद।